श्री गुरु शरणम मम। हाम्रो वाद्य सम्राट परिवारको विगतका दिनदेखि अफिसियल्ली हामी गइ पनि सकेका छौँ। हामी 64 टोलमा त्यहाँको धर्म संस्कृति, त्यहाँको परम्परालाई पुनर्स्थापना गर्नलाई र गुरु कजीलाई सम्मान गर्दै त्यहाँ आर्थिक रूपले कोष विकास गर्दै जुन टोल हो, जुन ठाउँमा, जुन ठाउँको गुरु हो, जुन कजीहरू हुनुहुन्छ, उहाँलाई अलिकति धर्म र सङ्गीत मार्फत हामीले अलौकिक चेतना प्रदान पनि गर्दैछौँ। त्यो सबै हजुरहरूलाई अवगत पनि गराएँ। अब आउने दिनहरूमा चाहिँ अब हाम्रो माघ 14 गते हाम्रो वाद्य सम्राट नुच्छे बहादुर सरको हाम्रो वाद्य सम्राट परिवारको फर्मल्ली हाम्रो प्रोग्राम पनि हामी अर्गनाइज गर्न गइरहेका छौँ। अनि त्यही कारणले सबै हाम्रो वाद्य सम्राट परिवारका सदस्यहरूलाई एकचोटि सबैजना लाई म आह्वान गर्दछु कि हामीले कायिक, वाचिक, मानसिक, आर्थिक रूपले कसरी हुन्छ त्यसरी हामीले सेवा गर्दाखेरि चाहिँ श्री गुरुदेवको त यस विश्वभरि नै फैलिएको छ, होइन? उहाँ त प्रख्यात वाद्य वादन, वाद्य सम्राट भनेर उपाधि किन दिएको छ भने उहाँले गरेर देखाउनु भएको छ, कर्मद्वारा, आफ्नो कर्मद्वारा, बोलेर मात्रै होइन कि गरेर देखाउनु भएको छ भनेपछि अब यो गुरु शिष्य परम्परा लाइनेज हाम्रो अगाडि बढाउनलाई पनि अब पहिला सुरु इन्लाइटेन्ड सोलहरूकै, जो अनुभव सिद्ध व्यक्तिहरू, गुरुजनहरूकै हामीले संसर्गमा बस्दाखेरि हामी पनि अनुभव सिद्ध हुन्छौँ नि त। अनि त्यही कारणले हामीले यसरी गुरुको संसर्गमा बसेर, नजिकै बस्नुपर्छ छैन, पर्छ भन्ने छैन। जो जता हुनुहुन्छ त्यहीँबाट कन्ट्रिब्युट गर्ने हो। त्यो आफ्नो जिल्ला, आफ्नो टोल, आफ्नो ठाउँबाटै, जो चाहिँ त्यो चाहिँ हामीले अब वाद्य सम्राट परिवार भनेर हामीले कन्ट्रिब्युट गर्छौँ। अनि यसमा चाहिँ हामीले अहिले आर्थिक कोषहरू पनि बिस्तारै हामीलाई सहयोग पनि आइ पनि रहेको छ, नआएको होइन। अनि अब आर्थिक रूपले मात्रै होइन कि जसले आर्थिक रूपले सक्दैन अथवा हामीले उच निच पक्षपात, धनी गरिबको त्यो हाम्रो त्यो पनि हामीले पक्षपात पनि गर्दैनौँ। जो जसरी हुन्छ त्यसरी नै सेवा गर्ने हो, शारीरिक, कायिक, वाचिक, मानसिक रूपले। अनि अब अरू केही नसके पनि हामीले चाहिँ एउटा शिक्षक भएको नाताले हामीले श्री गुरुदेवको यस त छँदैछ, हाम्रो पनि भोलि पछि श्री गुरुदेव एउटा गुरु शिष्य परम्परा लाइनेजमा गुरुसँगै एउटा शिष्यको सम्बन्ध पनि गाँसिया हुन्छ नि त। अनि त्यही कारणले अब अहिले हामीले गुरुको अनुसरण गर्दैनौँ, गुरुलाई फलो गर्दैनौँ, त्यो अनुसारको पथ मार्गदर्शन चल्दैनौँ भनेपछि आउने पिँढी जो हामी अहिले शिक्षकवर्ग हुन्छ नि, भोलि शिक्षक वर्गमा पनि हामी नै हुन्छौँ। त्यही कारणले आउने पिँढीहरूलाई त सिकाउनु त हामीले नै पर्छ। अब हामीले गुरुको अनुसरण गरेन भने शिष्यहरूले पनि, आउने शिष्यहरूले पनि गुरु, उनीहरूले पनि हामीलाई अनुसरण गर्दैन भनेपछि एउटा यो लाइनेज सिस्टमलाई चाहिँ एउटा ट्युनिङ गर्नलाई चाहिँ तार त जोड्नै पर्छ गुरुसँग। अनि त्यही कारणले अब एटलिस्ट केही गर्न नसके पनि अहिलेलाई हामीले वाद्य सम्राट परिवारको पेज हामीले अफिसियली सुरु पनि गरेका छौँ। युट्युब च्यानलमा भिडियोहरू अपलोड पनि गरिरहेका छौँ हामीले। अब त्यो पेजलाई, त्यो युट्युब च्यानललाई सबले लाइक, सेयर, सब्सक्राइब गर्ने, सबै साथीहरूलाई इन्भाइट गरौँ। मिनिमम अब यो वाद्य सम्राट परिवारको प्रोग्राम हुनुभन्दा अगाडि मिनिमम अब त्यहाँ केही अब देश विदेशबाट, हाम्रो देशमा त छँदैछ, विदेशहरूबाट सबैले पनि हेरोस् न एक्टिभिटिजहरू के कस्तो भइरहेछ। अनि त्यही कारणले यो अब संस्थागत यो परिवार किन बनाएको भन्दाखेरि श्री हाम्रो निश्चय सरको एउटा जुन सङ्गीतमा, एउटा लोक सङ्गीतमा जुन अतुलनीय योगदान छ, त्यसलाई अलिकति प्रचार गर्नलाई, त्यसलाई जनजनमा पुर्याउनलाई नै, अनि सबै वाद्यवादनहरूलाई प्रमोट गर्नलाई र एउटा अर्निङ र लर्निङ अपर्च्युनिटी क्रिएट गर्नलाई नै एउटा प्लेटफर्म, मेन कुरा चाहिँ एउटा प्लेटफर्म, ताकि भविष्यमा आउने सङ्गीतकार जो हुनुहुन्छ, जो वाद्यवादन हुनुहुन्छ, उहाँहरूले एउटा प्लेटफर्म पाओस् अनि सिक्ने ठाउँ, मेन चाहिँ एउटा सिक्ने ठाउँ हो यो। अनि त्यही कारणले अब यहाँ हामी सिक्न आउँछौँ। अनि त्यही कारणले हजुरहरूले अब आजै अब फलो त गरिराख्नु भएको छँदैछ होइन, तर सबै हजुरहरूको साथीहरूलाई थाहा पनि होस् न वाद्य सम्राट परिवारले के के एक्टिभिटिज गरिरहेको थियो हिजोको दिनहरूदेखि, उहाँको सङ्गीतमा कस्तो योगदान थियो। अब कलेज युनिभर्सिटीमा त पढ्नु पर्थ्यो भने अब 63, हाम्रो 64 टोलमा पनि यसरी अब साइन्टिफिक हिसाबले एउटा लिपिबद्ध हिसाबले एउटा सङ्गीतको होइन अङ्गभङ्ग हुने नबिग्रिने तरिकाले एउटा सासङ्ग भजन तरिकाले हामीले त्यसरी अगाडि बढ्यौँ भने चाहिँ यो आउने दिनमा चाँडै यो वाद्य सम्राट परिवारले चाहिँ एउटा सङ्गीत क्षेत्रमा धेरै ठुलो योगदान गर्नेवाला छ। त्यही भएर सबैलाई एउटा तपाईँहरूलाई एकजुट हुन, सङ्गठित हुन र सबै प्रकारका बैरभाव छोडेर एउटा रागद्वेष, हाम्रो एउटा त्यो सङ्कुचित भावलाई हटाएर हामीले एकजुट भएर हामी अब सय थोरी गोडा एउटै चाल, सय थोरी बाजा एउटै ताल भने जस्तै त्यसरी हामी एक भयो भने त्यो चाहिँ निष्काम तरिकाले, फेरि यसमा कुनै हामी पैसा कमाउने भाँडो बनाउन खोजे होइन, पैसा अब एउटा दान दक्षिणा माग्ने यताउति संस्थागत रूपले त्यो होइन। यो संस्था, यो सङ्गठन किन बनाइयो भन्दाखेरि कार्य सम्पादन गर्न अगाडि, अब कार्य सम्पादन त हुँदैन, बोल्ने काम हुन्छ, यताउति ख्यालठट्टा गर्ने काम यताउति, त्यस्तो हाम्रो यो परिवारले त्यसरी गर्दैन। एकदम इमान्दार, एउटा इमान्दारीपूर्वक एउटा जुन चाहिँ अब निश्चल भावले नै हामीले कार्य गर्ने हो। अब बाँकी त अब हामीले भगवान् र धर्म र सङ्गीतको कार्य गरिरहेछौँ भनेपछि अब त्यो त हामीले त्यो अनुसारको श्रद्धा भावले गरिरहेछौँ भनेपछि ईश्वरले नै हामीलाई साथ दिइहाल्नुहुन्छ। अनि सब गुरुजनहरूको आशीर्वाद लिएर हामी यसरी वाद्य सम्राट परिवारलाई अगाडि बढाउँछौँ। श्री गुरु शरणम मम।